हामीले यो भनेका हौँ। हामीले सुकुम्बासी बस्ती त्यहाँबाट हटाउनु हुँदैन भनेर हामीले कहिले भनेका छैनौँ।
हो, जस्ता तस्तै राख्नुपर्छ भन्नु खोज्नु भएन त।
महासचिवको तपाईँ मैले पनि सुनेको छु, महासचिवको त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, त्यहाँ रेकर्डमा छ, उहाँले सुकुम्बासी बस्ती हटाउनु हुँदैन भनेर उहाँले भन्नुभएको छैन। व्यवस्थापन सहितको विस्थापन गर्नुपर्छ,
होइन त, सुकुम्बासीको पक्षमा छौँ भन्नुभयो उहाँले।
वास्तविक सुकुम्बासी पक्षमा छु भनेर भन्नुभएको छ।
त मान चाहियो नि, म त विश्वराज पोखरेल विश्वव्यापी मान चाहिन्छ भने जस्तो पो कुरा गर्दै थिएँ। कसरी हेर्नुभयो यो? कि मानका खातिर मान यो के हो? यो एउटा सांसद, मामुली सांसदलाई यति धेरै मान किन चाहिएको हो?
त्यो उहाँहरूको यस्तो हो, मैले मेरो पार्टीको कुरा भए त म तपाईँलाई खुलेर यही गर्नुपर्थ्यो, यो हुनुपर्थ्यो भनेर तपाईँलाई ठोका साथमा भन्न सक्थेँ।
होइन, उनको अनावश्यक यो घमण्ड होइन, दम्भ होइन, अहङ्कार होइन।
उहाँहरूको सुन्नुहोस्, उहाँहरूको पार्टीमा होइन, सुन्नु, उहाँहरूको पार्टीमा यही कुरा म तपाईँलाई गर्दैछु।
माफी मागिसक्यो अहिले त, हेर्नु त पुरा अडियो आएन, बाहिर काटेर ल्यायो भनेर माफी मागे उनले।
पार्टी पङ्क्ति नेता धेरै भन्नुभयो, उहाँहरूले चुनाव जितेर जानुभयो।
तर आज डोजर चल्यो।
आज त्यहाँ डोजर चल्दाखेरि मलाई यो कुरो थाहा छैन, यो कुरो सर पार्टीले अधिकारी निर्णय गरिसक्यो हो हो उहाँहरूको पार्टीले नै
हो, होइन, हामीले केही व्यक्तिहरू भेट्यौँ, रुवावासी चलिरहेको छ सर कतिपय ठाउँमा। कतिपय त हो हुकुमवासी छन्, तर कतिपय त वास्तविक पीडित छन् नि, उनीहरू कहाँ जाने के गर्ने भनेर रुँदै थिए हामीसँग।
हाम्रो
घिसार्छु भन्ने सम्मको अभिव्यक्ति उनी अलिकति विवादित बनिरहेका छन्। एउटा सांसद भएर होइन, सार्वभौम संसदको सांसद भएर, देशको जिम्मेवार एउटा भनौँ न जनप्रतिनिधि भएर पनि एउटा हिजोकै टोली अभियन्ता जस्तो गरेर जे पाए त्यही बोल्ने भन्ने हिसाबले नि अब उनको आलोचना भइरहेछ। यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका सहप्रवक्ता गोपाल खड्का हुनुहुन्छ। उहाँ भर्खरै मात्र जसरी संस्कृति पार्टीको अब केन्द्रीय समितिको बैठक बस्यो, त्यसले चाहिँ उहाँलाई निर्विरोध रूपमा सर्वसम्मत रूपमा सहप्रवक्ताको जिम्मेवारीमा उहाँलाई सुम्पिएको अवस्था छ। उहाँ भर्खरै मात्र सहप्रवक्ताको जिम्मेवारीका साथ पार्टीमा क्रियाशील भएर अगाडि बढ्नु भएको छ। त्योभन्दा अगाडि उहाँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो। अब म कुराकानीलाई अगाडि बढाउँछु। खड्काज्यू नमस्ते, यहाँलाई स्वागत छ। हजुर, सुरुमा त तपाईँलाई बधाई।
धन्यवाद, नमस्कार,
तपाईँ अब केन्द्रीय कमिटी सदस्यबाट अहिले तपाईँ सहप्रवक्तामा एक ढङ्गले भन्दाखेरि बढोत्तरी हुनुभयो होइन? तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद,
तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना।
धन्यवाद।
हजुर, के छ अब यो नयाँ जिम्मेवारी पाउँदै गर्दाखेरि पार्टीका लागि अब थप के सोच्नु भएको छ तपाईँले? कसरी हेर्नु भएको छ पार्टीले जसरी तपाईँलाई सहप्रवक्ताको जिम्मेवारी दियो, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यस्तो छ, यो देशमा अब श्रम गरेर आफ्नो संस्कृतिलाई जोगाउँदै प्रविधिको प्रयोग गर्दै यो देशमा चाहिँ विकास गर्नुपर्छ।
हजुर हजुर
नेपाली जनताले होइन नेपाल भन्न लायक यो देश बनाउनु पर्छ र यो श्रमबाट मात्रै सम्भव छ भनेर एउटा इमान्दारिता जगमा टेकेर होइन कामबाट परिणाम निकालेर परिणाम देखाएर हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले निर्माण गर्नुभएको पार्टीमा बसेर काम गर्न पाउँदा मलाई पहिल्यैदेखि नै खुसी लागेको थियो, म एकदम हर्षित थिएँ।
हो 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 हो
र अब त्यो सँगसँगै म एउटा केन्द्रीय समितिमा बस्दै गर्दा म त्यति नै खुसी थिएँ, किन एउटा जिम्मेवारी पनि थपिएको थियो त्यहाँबाट।
हो हो
र त्यति गर्दै गर्दा त्यहाँबाट मैले लगातार रूपमा इमान्दारितापूर्वक काम गर्दै आउँदाखेरि अहिले मलाई पार्टीले जुन एउटा विश्वास गरेर एउटा सहप्रवक्ताको रूपमा मलाई एउटा होइन सहप्रवक्ताको काम गर्ने एउटा मौका दिनुभयो। सर्वप्रथम समग्र पार्टी पङ्क्ति, पार्टी अध्यक्ष श्रमपिता हर्क साम्पाङज्यू लगायत महासचिव लगायत विभिन्न पदाधिकारी उपाध्यक्षज्यूहरू लगायत समग्र केन्द्रीय कमिटीका साथीहरू र सम्पूर्ण हाम्रो चाहिँ तपाईँको श्रमदाता अगुवा श्रमदाताज्यूहरूलाई म एकमुष्ट रूपमा होइन उहाँहरूको पनि एउटा सहयोग होइन र आज चाहिँ म त्यो स्थितिमा पुगेँ।
हो
म सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर, केन्द्रीय कमिटी बैठकमा अब चुनावी समीक्षा पनि तपाईँहरूले गर्नुभयो त्यही बैठकको अन्तरालमा होइन? के छ अब चुनावको मत परिणाम विषयमा अलिकति ढिलो समीक्षा गर्नुभयो, तैपनि साथीहरूले के भन्नुभयो, अपेक्षित हो कि अनपेक्षित हो कि कसरी लिनुभयो त्यहाँ?
यस्तो छ, सबै हामीले त चुनाव सकिने बित्तिकैदेखि हामीले गर्ने भनेर भनेका थियौँ।
हो
त्यसमा के भने हाम्रो चाहिँ पार्टी अध्यक्षज्यू धरानतिर हुनुभएकोले हाम्रो धेरै चाहिँ हाम्रो होइन पदाधिकारीज्यूहरू पनि धरानतिरको पूर्वतिरको हुनुभएको हुनाले र काठमाडौँमा सबै जम्मा नभएको अवस्थामा होइन र अब अहिले चाहिँ हाम्रो चाहिँ सबै चाहिँ तपाईँको संसदमा चाहिँ पहिलो बैठकहरू सकिएको कारण होइन उहाँले चाहिँ शपथ ग्रहण लिइसकेको कारणले गर्दा अलिक फुर्सद भएको कारणले गर्दा हामी चाहिँ यस्तो एउटा चाहिँ उम्मेदवार यसरी गरेका हौँ होइन।
हो
हामीले पहिल्यै गर्नु पर्थ्यो र ढिलै भए पनि हामी चाहिँ एउटा होइन सबैलाई चाहिँ एउटा के समीक्षा चुनावी समीक्षा गर्ने मौका सबैलाई मौका मिल्यो र हामीले गऱ्यौँ होइन।
हो
यसमा चाहिँ कस्तो भन्नुहुन्छ भने हामीले सोचे अनुसारको परिणाम आएन र पनि हामीले 4 महिनामा 7वटा सिट ल्याएर होइन, प्रत्यक्षमा 3टा र समानुपातिक 4वटा सिट ल्याएर हामीले चाहिँ त्यो 7वटा सिट प्राप्त गर्दै गर्दा हामीले राष्ट्रिय दल बन्दै गर्दा हामीलाई चाहिँ ठुलो उपलब्धि हासिल गरेको जस्तो हामीलाई महसुस भएको छ होइन।
हो, राष्ट्रिय दल पनि बन्न सफल हुनु।
र यसैलाई हामीले चाहिँ निरन्तरता दिँदै अगाडि बढ्यौँ भने अब आगामी दिनहरूमा होइन स्थानीय चुनाव छिट्टै आउँदैछ, प्रदेशको चुनाव आउँदैछ, त्यहाँ चाहिँ हामीले एकदम राम्रो खालको सफलता प्राप्त गर्नेछौँ र त्यसको लागि हामीले लाग्नुपर्छ भन्ने खालको हामी चाहिँ सोच राखेर अगाडि बढ्यौँ भने हामी चाहिँ सफलता हासिल गर्नेछौँ।
हो हो।
र आगामी
होइन, साथीहरूले के भन्नुभयो बैठकमा? साथीहरूले विभिन्न समीक्षा गर्दा विभिन्न नेताहरूले, प्रदेशका होइन प्रमुखहरूले अथवा भनौँ न प्रदेश अध्यक्षहरूले पनि बोल्नु होला, आफ्नो कुराहरू राख्नुभयो होला। उहाँहरूको के छ प्रतिक्रिया भन्नाले अलिकति संसदीय पार्टीप्रति हेर्ने नजर कस्तो रहेछ मतदाताहरूको?
यस्तो छ, पार्टीमा के हुन्छ भन्छ भने एउटा घर परिवारमा त सानो फ्यामिली सानो परिवारमा त तपाईँको असन्तोषहरू पैदा हुन्छन् होइन।
हो
हाम्रो पार्टीमा त तपाईँको एउटा राष्ट्रिय पार्टी भएको होइन, भर्खर जन्मिएको 4 महिनामा एउटा राष्ट्रिय पार्टी हुनु, अनि त्यसमा पनि 7जना हाम्रो चाहिँ संसदहरूले चाहिँ संसदको प्रतिनिधित्व गर्नु होइन, यो भन्ने एउटा सफलताको उसमा हुँदै गर्दाखेरि उपलब्धि हो।
हो हो, आफैमा उपलब्धि हो यो होइन?
र यो हुँदै गर्दाखेरि होइन विभिन्न कारणले विभिन्न उसबाट चाहिँ तपाईँको हरेक क्षेत्रबाट जो नेपालको जोडिनु भएको छ, 77 जिल्लाबाट जोडिनु भएको छ, विभिन्न समुदायबाट आउनुभएको छ भनेपछि उहाँ चाहिँ एउटा विभिन्न लिङ्ग वर्गबाट आउनुभएको छ, भौगोलिक क्षेत्रबाट आउनुभएको छ भनेपछि सबैमा केही न केही असन्तुष्टता हुन्छ नै।
हो
र त्यसमा पनि त्यस सबैलाई हामीले मिलाएर अगाडि लगेका छौँ होइन।
हो
लास्टमा सबैले केही असन्तुष्ट व्यक्त गरे पनि उहाँहरू सबै खुसी नै हुनुभएको छ र खुसी हुने खालको हामीले निर्णय गरेको एकदम हुनुहुन्छ, एकदम हुनुहुन्छ होइन।
हो, मतदाताहरू उत्साहित हुनुहुन्छ त्यसो भए होइन? हो, उहाँहरूले अब के यो देश बनाउने संसदीय पार्टीले नै हो भन्नुभएको छ त?
मतदाताहरू यसमा दुविधा छैन, उहाँहरू सबैले हर्षको साथ खुसीको साथ भन्नुभएको छ अबको अन्तिम विकल्प, विकल्प मात्रै होइन, अन्तिम विकल्प श्रम संस्कृति पार्टी नै हो भनेर उहाँले सबैले भन्नुहुन्छ।
हो, हजुर। अब तपाईँहरूको अब पार्टीको मूल सिद्धान्त चाहिँ हर्कवाद र जसमा चाहिँ प्रकृति, संस्कृति र प्रविधिको फ्युजनबाट तपाईँहरूले यो देशलाई रूपान्तरण गर्ने, समृद्ध बनाउने परिकल्पना गर्नुभएको छ।
प्रविधि
र डाक्टर विजय मिश्रले होइन हर्कवादको विषयमा पुस्तक तयार गर्नुभयो भन्ने कुरा आयो र भोलि नै, सायद भोलि भन्नाले 13 गते भनेपछि आज हामी कति गते कुरा गर्दै, 12 गते भनेपछि 12 गते कुरा गर्दैछ, 13 गते भोलि नै विमोचन हुँदैछ भन्ने छ।
तयार गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। 13 गते, 12, आज 12।
के छ अब यो हर्कवाद चाहिँ नेपाली मौलिक सिद्धान्त बन्न सक्छ? तपाईँलाई त्यो विश्वास छ खड्का सर?
यस्तो छ, हाम्रो चाहिँ जुन डाक्टर मिश्रले जुन पुस्तक बनाउनु भयो उहाँलाई चाहिँ सर्वप्रथम हाम्रो चाहिँ व्याख्यात्मक व्याख्या गरिवरी हर्कवादको व्याख्या गरेर उहाँले एउटा पुस्तक निर्माण गर्नुभयो। यसको लागि त उहाँलाई पनि धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र हाम्रो पार्टीको तर्फबाट उहाँलाई म धन्यवाद दिन चाहन्छु, व्यक्त गर्न चाहन्छु।
हो हो
र यो गर्दा तपाईँले के हुन्छ भन्नुहुन्छ भने श्रम संस्कृति पार्टी भनेको तपाईँले संस्कृति, तपाईँको प्रविधि, संस्कृति, प्रकृति, संस्कृति र प्रविधिको लाई मिलाएर अगाडि बढ्नुपर्छ होइन।
हो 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 हो
प्रकृतिलाई मात्रै भएर हेरेर पनि यो देशमा विकास हुँदैन, संस्कृतिलाई पनि हामीले दोहन गऱ्यौँ भने यो देशको विकास हुँदैन र प्रविधिको पनि हामीले ख्याल गरेनौँ भने यो देशको विकास हुँदैन भन्ने कुरो हर्कवादले मात्रै बुझेको छ है।
हो
र विभिन्न देशहरू आज तपाईँको श्रमको माध्यमबाट नै अगाडि बढेका इतिहासहरू पनि छन् होइन।
हो हो हो
भनेपछि यस्तो कुराहरूलाई चाहिँ हामीले यो बिर्सिसकेको एउटा चाहिँ हाम्रो संस्कृति, बिर्सिसकेको हाम्रो चाहिँ एउटा प्रकृतिलाई, यसलाई चाहिँ बिर्सिसकेको चाहिँ अहिले उदाउँदै गरेको प्रविधिलाई चाहिँ यसलाई चाहिँ मिलाएर अगाडि बढेर मात्र यो देशमा चाहिँ विकास सम्भव छ भनेर हर्कवादले व्याख्या गहिरो रूपमा व्याख्या गरेको छ।
हो हो
यसलाई अझै उहाँले चाहिँ हाम्रो चाहिँ डाक्टर शर्मा के अरे मिश्रज्यूले प्रस्ट्याइदिनु भएको छ त्यो बुकमा।
हो हो
त्यो बुक त भोलि आउँदैछ, हामी सबैलाई पढौँ, त्यसबाट सिकौँ, जानौँ, त्यसबाट धेरै ज्ञानको कुराहरू सिकौँ।
हो
किनभने हर्कवाद भनेको के हो भन्ने कुरो त्यहाँनिर विस्तृत रूपमा व्याख्या गरिएको छ, त्यहाँबाट पढौँ।
हो
र म के भन्न चाहन्छु भने यो देशमा अब हर्कवादले मात्रै हामीले विदेशीवाद पढेनौँ, हिजो मार्क्सवाद पढ्यौँ, लेनिनवाद हेऱ्यौँ, विभिन्न वादहरू हेऱ्यौँ नि।
हो हो
भनेपछि त्यो विदेशले निर्माण गरेको वादहरू चाहिँ हामी पढ्न सक्ने, यही स्वदेशी नेपाल आमा नेपाल भूमिमा जन्मिएको एउटा नेपालको राष्ट्रभक्त देशभक्त एउटा चाहिँ सपुतले निर्माण गरेको गर्दै गरेको त्यो वादलाई चाहिँ हामीले अँगालेर अगाडि बढ्यौँ भने, त्यसको अध्ययन गऱ्यौँ भने, विस्तृत रूपमा अध्ययन गरेर अगाडि बढ्यौँ भने अवश्य पनि यो देशमा विकास हुन्छ।
हो हो।
नेपाली जनताले सुख सुविधा यस आराम चैन प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरो हामीले बुझेका छौँ।
हर्क साम्पाङले आफैले हर्कवादभित्रको जुन मुख्य विषयहरू पर्छ प्रकृति, संस्कृति र प्रविधि, त्यसलाई चाहिँ कसरी व्याख्या गर्नुभयो भने उहाँले प्रकृति भनेको हाम्रो शरीर हो भन्नुभयो, संस्कृति भनेको हाम्रो सोचाइ हो भन्नुभयो र प्रविधि भनेको चाहिँ हामीले जिउनको लागि जे गर्छौँ त्यो हो प्रविधि भन्नुभयो।
प्रविधि।
कसरी हेर्नु यसलाई? हेर्नु त प्रकृति भने हाम्रो शरीर नै हो होइन?
एकदम
जस्तो प्रकृति भने सारा ब्रह्माण्ड बुझिन्छ, मान्छे पनि अब प्रकृति, प्रविधि र संस्कृति कुरा गर्दाखेरि हामी जे कुरा अहिले सोचिराखेका छौँ त्यो संस्कृति भयो, हाम्रो चालचलन रीतिरिवाज त्यो संस्कृति भयो आफूमा, त्यो आफ्नो सही होइन भन्नाले उहाँले जुन ढङ्गले व्याख्या त्यो आफैमा एउटा भनौँ न मूर्त रूप दिने खालको पनि छ अलिकति होइन। अब प्रकृति भन्नाले हाम्रो शरीर, प्रकृति भन्नाले हाम्रो शरीर, संस्कृति भन्नाले हाम्रो सोचाइ र प्रविधि भन्ने हामीले जिउनको लागि जे काम गर्छौँ त्यो चाहिँ प्रविधि भन्नुभएको छ।
प्रकृतिको then.
यो व्याख्यालाई तपाईँले कसरी हेर्नु?
यस्तो छ, त्यो व्याख्या त्यो चाहिँ कुरा चाहिँ एकदम सकारात्मक छ। किन भन्नुहुन्छ भने प्रकृति भनेको हाम्रो शरीर हो है।
हो
हाम्रो शरीर भनेको त तपाईँको आज हेर्नुहोस् त, हामीले चाहिँ भोलि हामीले चाहिँ हाम्रो प्रकृतिका जुन निर्माण भएका आज चाहिँ नदी नालाहरू दोहन गर्दै गयौँ भने, वन जङ्गलहरू नष्ट गर्दै गयौँ भने होइन, ठुल्ठुला हिमालहरू गुफाहरू हामीले चाहिँ मास्दै गयौँ भने हाम्रो अस्तित्व रहन्छ।
हो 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 शरीर दुख्या जस्तै हो होइन, शरीरमा चोट लागे जस्तै हो।
शरीर दुखे जस्तै नि, शरीरमा चोट लागे जस्तै, शरीरमा काहीँ घाउ पलाए जस्तै होइन, क्यान्सर लागे जस्तै हो नि भने त्यो
हो हो हो, त्यसलाई बचाउनु पर्यो, शरीरलाई स्वस्थ राख्नु पर्यो होइन।
त्यो अब तपाईँको जुन त्यो त प्रकृति भइहाल्यो होइन।
हो हो, सोचाइ भन्नुभएको छ उहाँले।
तपाईँको संस्कृति भनेको हाम्रो के भनेको सोचाइ भन्नुभएको छ। त्यो सोचाइ के भने हामीले चाहिँ विभिन्न किसिमका चाहिँ हाम्रा परम्पराहरू, हाम्रा धार्मिक स्थलहरू, रीतिरिवाजहरू हामी बिर्सिँदै गयो भने होइन, हामीले त्यो सोचबाट हामीले हरायो दिमागबाट हामीले एकोहोरो भएर त्यसले के काम गर्छ, शरीरले काम गर्दैन नि, त्यसको पनि अस्तित्व रहँदैन नि होइन।
हो हो, रीतिरिवाजहरू हो हो, त्यसको पनि अस्तित्व रहँदैन। हो हो,
भनेपछि त्यो भयो। अब तपाईँको प्रविधि भनेको भोगाई,
प्रविधि हो, जिउनको लागि हामीले जे गर्छौँ हो, जस्तो हाम्रो मुखमा माड हाल्न हामीले के गर्छौँ, प्रविधि चलाएर काम गर्छौँ होला होइन।
जिउनको लागि हामीले के के गर्छौँ त? प्रविधि चलाएर काम गर्नुपर्छ होइन। त्यहाँ चाहिँ अहिले आधुनिक प्रविधिहरू हामी चलाउँला त्यहाँ उत्पादन गर्नको लागि होइन, चाहिँ विभिन्न चाहिँ हामी गरौँला।
हो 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 हो, परम्परागत प्रविधि पनि प्रयोग गर्छौँ हामी।
भनेपछि यो कुनै पनि एउटाको सम्मिश्रण बेगार एकदम होइन, एकदम मान्न सकिन्छ, आउने नै यही हो।
मान्छे उत्तम व्याख्या हो यो, यसलाई वैज्ञानिक व्याख्या भनेर मान्न सकिन्छ गोपाल खड्काज्यू?
मैले तपाईँलाई के भन्न खोजेँ, एउटाको पनि कमी भयो भने प्रकृति, संस्कृति र प्रविधि तिनवटाको मात्रै एउटा पनि कमी भयो भने यो देशमा अथवा नेपाली जनताले, यो मानवले अथवा जुनसुकै जति पनि छ उहाँहरूले चाहिँ एउटा आफ्नो जिउन लायक जिन्दगी जिउन पनि पाउँदैन, अपूर्णताको महसुस हुन्छ।
हो हो हो, अपूर्णताको महसुस हुन्छ होइन, अपूर्ण हुन्छ त्यो।
भनेपछि उहाँले यो गहिरिएर होइन एउटा चाहिँ धेरै लामो समयपछिको उहाँले एउटा बुझाइ र सोचाइबाट गर्नुभएको कुरा हो।
हो,
यो समय सापेक्ष र एकदम राम्रो छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
मान्छे डाक्टर विजय मिश्रको व्याख्यामा पनि यो कुराहरू उल्लेख होला त?
एकदम छ, उहाँले पनि गर्नुभएको छ होइन। त्यो मैले हेरिसकेको छैन, कसरी विश्लेषण गर्नुभएको छ भोलिको बुकबाट हेरौँला, किताबबाट हेरौँला, तर उहाँले पनि यस्तै तरिकाले यसको विश्लेषण गर्नुभएको छ।
हो हजुर। अब यो सरकारको कामतिर जाउँ, कसरी हेरिराख्नु भएको छ यो सरकारमा? अहिले त धमाधम जस्तो बिहिबार मात्रै गृहमन्त्रीबाट सुदन गुरुङले राजीनामा दिनुभयो, त्यसको केही समय पछाडि नै प्रधानमन्त्री बालेन शाहले सुरक्षा प्रमुखहरूलाई बोलाएर चाहिँ यो आइतबारसम्म यो बागमती किनारको बस्तीहरू, सुकुम्बासी बस्तीहरू खाली गर्न निर्देशन दिनुभयो। त्यही अनुसार अब बिहिबार माइकिङ भयो, शुक्रबार पनि काम चल्यो, आज शनिबार त धमाधम संरचनाहरू, अधिकांश संरचना भत्किसकेको छ, भग्नावशेषमा परिणत भइसकेको छ, घरहरू भत्काइरहेको अवस्था छ। हामी पनि सिनामङ्गल त्यहाँ होइन, त्यो गैरी गाउँको सिनामङ्गलको घरहरू हेर्दाखेरि त्यहाँ हेर्नुहोस् 3-4 तलाको घरहरू पनि खोला भन्नाले किनार मिचिएर 3-4 3.5 तलाको पक्की घर समेत बनाएर रहेछन् मान्छेले। यस्ता मान्छेलाई त सुकुम्बासी भन्न नमिल्ला होइन। कसरी हेर्नु भएको छ? फेरि तपाईँको पार्टी अध्यक्षले चाहिँ एक ढङ्गले यो विषयलाई अलिकति सरकारलाई खबरदारी गरेको, आलोचना गरेको जस्तो पनि देखिया छ। जनताको घाँस खोज्न पाइँदैन, गरिब जनताको घाँस खोज्न पाइँदैन भन्नुभएको छ। उहाँले त अर्को स्ट्याटस पनि के लेख्नु भएको छ भने रमाइलो खालको स्ट्याटस के, चुनाव अघि र चुनावको दिन चुपचाप घन्टी छाप, चुनाव पछि अब चुपचाप सामान बोकेर टाप भन्नुभएको छ।
यस्तो उहाँले यो वास्तविक सुकुम्बासी जो हुनुहुन्छ नि, उहाँलाई चाहिँ विस्थापन होइन, व्यवस्थापन सहितको विस्थापन हुनुपर्छ भन्ने कुरालाई लक्षित गर्दै उहाँले यो स्ट्याटसहरू लेख्नु भएको होइन।
कसरी हेर्नुभयो? ओहो,
हुनुपर्नेमा त्यस्तै तपाईँ आज सुकुम्बासीको नाममा राजनीतिक संरक्षणबाट बसेका त्यहाँ धनाढ्य वर्गहरू पनि थियो क्या होइन।
हो ओहो हो हो हो
सम्पत्ति आर्जन गर्नको लागि उहाँले चाहिँ एसआरएम गर्नको लागि सम्पत्तिको लोभमा उहाँले चाहिँ ओगटेर जग्गा ओगटेर बस्नुभएको थियो।
हो हो
यस्तोलाई चाहिँ हाम्रो पार्टी अध्यक्षज्यूले र समग्र पार्टी पङ्क्तिले के भन्छ भन्नुहुन्छ भने, के भन्न खोजेको भन्नुहुन्छ भने, वास्तविक सुकुम्बासी पहिचान गरेर होइन, वास्तविक सुकुम्बासीलाई व्यवस्थापन सहितको विस्थापन गर्नुपर्छ, अनि मात्रै हुन्छ।
हो हो,
उनीहरूले पनि बाँच्न पाउने अधिकार चाहियो नि, उनीहरूको पनि गरिब वर्ग हो नि।
ए माग त्यो हो होइन? हो हो
किन भन्नुहुन्छ भने गरिब वर्गहरूलाई घाँस मास र कपासको चाहिँ एउटा होइन, यो देशको जनताहरूलाई चाहिँ त्यो त्यसको चाहिँ एउटा व्यवस्थापन गरेर मात्रै यो देशमा विकास हुन्छ।
हो
अनि मात्रै जुनको सरकार आए यो देशको व्यवस्थापन गर्नुपर्छ। हरेक सरकार, हरेक बनेका, हरेक पटक बनेका सरकारले आवाज त उठाए, काम गरेनन्।
हो हो
अब यो सरकार दुई तिहाईको सरकारले गर्छ कि भनेर नि आज तपाईँले चाहिँ दुई तिहाईको सरकार भएर पुग्नलाई दुई तिहाई उहाँले मत, दुई तिहाईको मत आउनलाई उहाँले जनताहरूले मतदाताहरूले त मतदान गर्नुभएको हो नि। भनेपछि यसरी चाहिँ तपाईँले चाहिँ त्यो नाङ्गे झारबाट डोजर लगाएर डाइरेक्ट उहाँलाई विस्थापन चाहिँ गर्नुभन्दा व्यवस्थापन सहितको विस्थापन गरेको भए होइन, उहाँलाई चाहिँ वास्तविक सुकुम्बासी पत्ता लगाएर गर्नुपर्ने भन्ने चाहिँ उहाँले आवाज उठाउनु भएको होइन।
हो
र तपाईँको यसो भन्दै गर्दा उहाँलाई त्यसरी चाहिँ गर्नु पर्थ्यो।
हो, होइन सुकुम्बासी बस्ती हटाउनै नहुने पक्षमा उहाँ हुनुहुन्न त्यसो भए।
हुनुहुन्न, उहाँ हुनुहुन्न होइन, उहाँलाई व्यवस्थापन गर्नुपर्छ होइन, र त्यसपछि मात्रै विस्थापन गर्नु पक्ष भन्नेमा पर्छ भन्ने पक्षमा हाम्रो पार्टी पङ्क्ति हो।
उहाँले त लेख्नुभयो रास्वपा सरकारको विकासको योजना लट्ठी, बुट, बन्दुक र विदेशी ऋण योभन्दा अर्थ केही छैन जस्तो देखियो भन्नुभएको छ। त्यही हो।
त्यो त अहिले समग्र रूपमा तपाईँको आज जुन सुशासन हुँदैछ, जुन आज चाहिँ तपाईँको देशमा चाहिँ तपाईँको अहिले पनि आन्दोलनहरू रात दिन चाहिँ तपाईँको जुलुसहरू भइराखेको छ, त्यो हेर्दाखेरि अनि हिजो मात्रै तपाईँको विदेशी ऋणहरू तपाईँको स्वीकार गर्ने त्यो एउटा गर्ने भन्नुभएको छ उहाँले।
हो, विदेशी ऋण हेर्दा स्वीकार गर्यो। हो हो
त्यो गर्दै गर्दाखेरि यो के देखिन्छ भन्नुहुन्छ भने हाम्रो पार्टी पङ्क्ति, समग्र पार्टी पङ्क्ति हामीले हिजो पनि आवाज उठाएका हौँ यो पक्षमा, ऋणको पक्षमा त हामी छँदै छैनौँ।
हो
अलरेडी तपाईँको नेपाली जनतालाई तपाईँको आज 30 खर्ब बराबरको ऋण छ,
हो, प्रत्येक नेपालीको भागमा 1 लाख ऋण पर्छ।
समथिङ कति वर्ष त्यो भागहरू भनेपछि आज तपाईँलाई हिजो हामीले विरोध गरेका होइनौँ।
हो
हिजो उहाँहरूले पनि तपाईँको चुनावी एजेन्डा बनाएर चाहिँ जनतालाई चाहिँ पुरानो दलले यसो गर्यो भने यति ऋण बोकायो भने चाहिँ उहाँहरूले हामी चाहिँ जनताको माझमा हामी गएका होइनौँ, उहाँहरू जानुभएको होइन। भनेपछि आज चुनाव जितेर दुई तिहाईको सरकार हुँदै गर्दा होइन, दुई तिहाई मत ल्याउँदै गर्दा उहाँहरू चाहिँ चुनावबाट सरकार बनेको तपाईँको 2-4 दिनमै चाहिँ उहाँहरूले त्यसो खालको निर्णय गर्नुहुन्छ भने त्यो एउटा सहनीय हुँदैन। यो देशमा विकल्प हुनुपर्छ, देशभित्रै विकल्प छ क्या।
हो
परिश्रम गरौँ, मेहनत गरौँ होइन, तपाईँको त्यहाँ रोजगारी सिर्जना गरौँ।
हो न
त्योभन्दा त भएन भनेदेखि तपाईँको यहीँबाट तपाईँको कस्ट कन्ट्रोल हरेक क्षेत्रमा तपाईँको कर्मचारीहरूको तलमा गरौँ, संसदहरूको तलमा चाहिँ त के गर्न सकिन्छ होइन, भनेपछि यसरी गर्न सकिन्छ। यसबाट भएन भने मात्रै के को लागि त भन्ने तपाईँले एजेन्डासहित कुराबाट एउटा प्रस्तावसहित अगाडि बढाएर त्यो लिनु भन्ने स्वाभाविक कुरा। अहिले यसरी लिनु भन्ने कुरा चाहिँ त्यो गलत हो भनेर हाम्रो पार्टी पङ्क्तिले पनि भनेको छ। र अर्को कुरा तपाईँले के भन्नुभयो भने सुदन गुरुङको राजीनामा दिनुभयो है,
हो, होइन त उहाँ 26 दिनमा राजीनामा दिनु, एक महिना नै पुगेन।
तपाईँको म के भन्न चाहन्छु भने दुई तिहाईको सरकार छ, 182 जना चाहिँ उहाँहरूको चाहिँ संसदमा सबै चाहिँ मन्त्री हुन लायक, प्रधानमन्त्री हुन लायक उहाँहरूका सांसदहरू हुनुहुन्छ।
हो, सांसदहरू हुन्।
भनेपछि तपाईँको 182 जनाबाट तपाईँको 17 जना, कतिजना 17 मन्त्रालय समिति कति आउँछ होइन, 17 जना उहाँहरूको कि अलि राम्रो खालको बुझेर योग्य व्यक्तिलाई त्यहाँ नराख्न सकेको पो हो कि होइन?
हो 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 हो
प्रश्न त खडा चिन्ह हुन्छ नि त।
हो हो, होइन सुदन गुरुङको
तपाईँको 26 दिनमा सरकार निर्माण भएकै 26 दिनमा तपाईँको दुईटा विकेट जाने भनेको सानो कुरा होइन नि।
दुईटा मन्त्री बिदा हुनुभयो,
भनेपछि यसरी नै दिनगन्तीलाई गन्दै जाने हो भने तपाईँको 6 महिनामा त तपाईँ 182 नै विकेट जाने भयो त यहाँनिर।
6 महिनाभित्र सबै सकिएला।
अनि देशमा कसरी चाहिँ अगाडि यो देश अगाडि बढ्छ, कसरी सुशासन कायम हुन्छ भन्ने कुरो नेपाली जनताले बुझ्न सकिन्छ त होइन। भनेपछि कुनै पनि तपाईँको एउटा मन्त्रालय एउटा देखिँदैन, यो अवस्थामा देखिँदैन।
ए भन्नाले आशा गर्न लायकको गतिविधि देखिएन यो सरकारबाट, आशा गर्ने ठाउँ देखिएन।
एउटा मन्त्रालय जस्तो गहनीय अवस्था होइन, गहनीय त जिम्मेवार त्यस्तो उसमा चाहिँ तपाईँको के हुन्छ भने बुझेर जानेर होइन, योग्य मान्छे त्यसको विगतलाई पनि केही अनुसन्धान गर्न सकिन्छ, बुझ्न सकिन्छ हेरेर अनि मात्रै गरेको भए आज यो दुर्दशाहरू भोग्नु पर्ने थिएन। हाम्रो पार्टी अध्यक्षले भन्नुभएको थियो जुन गतिमा रफ्तारमा सरकार चलेको छ यो सरकार चाहिँ चल्यो भने यसका निर्णयहरू जुन गतिमा थिए त्यो निर्णयहरूले चाहिँ अप्ठ्यारोमा पर्छ भनेर त पहिल्यै भनिसक्नु भएको थियो नि त होइन।
हो हो हो
भनेपछि हरेक कुराहरू गर्दाखेरि ढिलो होस् न, एक दिन ढिलो होस् के फरक पर्यो?
हो
यो देशलाई 35-36 वर्षसम्म चाहिँ लुट्नेहरूले लुट्दाखेरि भयो भने अब 2 दिन ढिलो गर्दाखेरि के फरक पर्छ भने त्यसरी बुझेर निर्णय गरेको भए आज यो अवस्थामा उहाँहरूले पनि त पछुताउनु त भएको होला, पश्चाताप त उहाँहरूले फिल गर्नुभएको होला होइन।
हो हो
भने यो अवस्था भोग्नु पर्दैन थियो भन्ने कुरो म एउटा सल्लाह भनौँ अथवा सुझाव भनौँ उहाँहरूलाई म भन्न चाहन्छु। अझै पनि उहाँहरूको दुई तिहाईको सरकार छ, दुई तिहाई मत छ उहाँहरूको, भनेपछि उहाँहरूले अलिकति बुझेर निर्णय गर्नुभयो भने उहाँहरूलाई नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हो। भनेपछि यो सरकारबाट के काम हुँदैन, देश विकास गर्ने अथवा जनताको माग र उनीहरूको भावना अनुसार काम गर्ने जस्तो छाटकाट देखिएन त खड्काज्यू?
जनताले यस्तो छ, जनताले जुन खालको आशा र अपेक्षा गर्नुभएको थियो हिजो हामीले धेरै ठाउँमा देख्यौँ चुपचाप घन्टी छाप भनेर जुन खालको थियो, जहाँ उम्मेदवार चिन्नु भएको थिएन, उम्मेदवार को छ थाहा छैन, त्यहाँ पनि घन्टी चिन्हहरूले मान्छेले चाहिँ जनताले चाहिँ मतदाताहरूले चाहिँ मतदान गर्नुभएको थियो होइन।
हो हो हो।
यसरी चाहिँ जुन खालको आयो त्यो खालको भन्ने एउटा जनताले त के गर्नुहुन्छ कि अब भनेर उत्साहका साथ हौसलाका साथ मतदान गर्नुभएको थियो नि, भने त्यो खालको चाहिँ जनतामा चाहिँ उहाँले काम गर्न नसक्नु भएको हो कि भन्ने पनि देखिन्छ।
होइन, रासपा एकजना सांसद हेर्नु नि त, जो नेपाल प्रहरीको पूर्व एआइजी समेत हुन्, उनले हालै चुनाव जिते होइन फागुन 21 को निर्वाचनमा रासपाबाट हो, ओखलढुङ्गाबाट।
ओखलढुङ्गाको कुरा गर्दैछ
उनी भन्दै थिए हेडमास्टरले मलाई स्वागतै गर्न आएन भने हेडमास्टरलाई थर्काउँदै थिए, मलाई त मान चाहियो नि, म त विश्वराज पोखरेल विश्वव्यापी मान चाहिन्छ भने जस्तो पो कुरा गर्दै थिए। कसरी हेर्नुभयो यो? कि मानका खातिर मान यो के हो? यो एउटा सांसद, मामुली सांसदलाई यति धेरै मान किन चाहिएको हो?
त्यो उहाँहरूको यस्तो हो, मैले मेरो पार्टीको कुरा भए त म तपाईँलाई खुलेर यही गर्नु पर्थ्यो, यो हुनु पर्थ्यो भनेर तपाईँलाई ठोका साथमा भन्न सक्थेँ।
होइन, उनको अनावश्यक यो घमण्ड होइन, दम्ब होइन, अहङ्कार होइन, माफी मागिसके अहिले त।
उहाँहरूको सुन्नुहोस्, उहाँहरूको पार्टीमा होइन, सुन्नु, उहाँहरूको पार्टीमा यही कुरा म तपाईँलाई गर्दैछु।
हेर्नु त, पुरा अडियो आएन, बाहिर काटेर ल्यायो भनेर माफी मागे उनले।
हिजो पुराना दलहरूले 35-36 वर्षसम्म अहङ्कारको दम्ब देखाए होइन, यो हुँदैन।
हो, मान चाहिएको उनलाई, हेर्नु त।
जनताले चाहिँ एउटा शासक जस्तो भएर उहाँहरूले काम गरे, एउटा जनतालाई चाहिँ शासक जस्तो भएर उहाँहरूले काम गर्नु भनेर यो देशमा चाहिँ अब जनता शासक के अरे नेता तपाईँको शासक होइन, तपाईँको चाहिँ एउटा राम्रो तरिकाले जनतासँग भिजेर काम गर्नुपर्छ भन्ने खालको उहाँले चुनावी एजेन्डा बनाएर पनि उहाँहरू जानुभयो।
हो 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 हो
उहाँहरूको कामहरू गराइहरू चित्त बुझेन उहाँहरूलाई भनेर उहाँहरू जानुभयो होइन, एउटा सेवक बनेर काम गर्नुपर्छ नेता भनेको भनेर भन्नुभयो।
हो
आज उहाँले त्यो दम्ब देखाउँदा त उहाँले पनि दुई तिहाईको दम्ब कतै देखाउनु भएको त होइन।
हो
हिजो काङ्ग्रेस र एमालेको दुई तिहाईको दम्ब देखाउँदाखेरि उहाँहरूलाई हाल के हेर्नु परेको छ अहिले? इतिहास प्रत्यक्ष हिजोको घटना छ त।
हो।
उहाँहरू चाहिँ कहाँ लुकेर बस्नुभयो, कहाँ झुनिएर केमा झुनिएर भाग्नुभयो, यो घटना त भएका छन् नि। भोलि उहाँहरूले पनि त्यही दुई तिहाईको दम्ब देखाउनु भयो भने एकुन्द्रो नमेटिँदैन भन्न सकिँदैन है।
हो।
भनेपछि उहाँहरू सजग रहनु होला, म उहाँहरूलाई सल्लाह दिन्छु।
ए उहाँहरूले पनि त्यही हिजोकै
अवस्था आउन सक्छ। जनता त्यही जनता हो नि, हिजोको जनता हो।
ओहो काङ्ग्रेसमा
जनतालाई कसरी ल्याउनुपर्छ, जनतालाई कसरी ल्याउनुपर्छ र कसरी भगाउनुपर्छ जनतालाई राम्ररी थाहा छ। अब जनताले बुझिसक्नु भएको छ।
हो। रवि लामिछाने आफैले भनेको थिए नि, हेर्नुहोस् त, अब उनीहरूलाई त 35-36 वर्ष सहे, तर हामीलाई त 35-36 दिन पनि सहँदैन भने जस्तो त्यस्तो नहोला भन्न सकिँदैन।
हो, त्यो बुझेर जनताको माझमा उहाँहरू जानु पर्यो क्या।
हो।
त्यो बुझेर जनताको अनुसार जनता, त्यो जनता यो देशको विकास गर्नु पर्यो, अनि जनताले पत्याउनुहुन्छ। उहाँले भन्नुभयो होइन, हिजो उहाँले पनि बारम्बार भन्नुहुन्थ्यो नि, सुकुम्बासी बस्तीमा डोजर चलाउँछ पहिलोचोटि छाती थाप्ने म भनेर उहाँले भन्नुभएको छ।
हो।
उहाँको पार्टी पङ्क्ति धेरै नेताहरूले उहाँहरूले भन्नुभएको छ, पार्टी सभापतिले भन्नुभएको छ, म भन्दैछु त रवि लामिछाने भन्नुभयो, उहाँको पार्टी पङ्क्तिको नेता धेरै भन्नुभयो, उहाँहरूले चुनाव जितेर जानुभयो।
होइन, रवि लामिछानेले भन्नुभएको थियो त, हेर्नुहोस् न, होइन रवि लामिछानेले भन्नुभयो त। हो हो हो। तर आज डोजर चल्यो। हो
आज त्यहाँ डोजर चल्दाखेरि मलाई यो कुरो थाहा छैन, यो कुरो सर पार्टीले अलिकति निर्णय गरिसक्यो।
हो। होइन, हामीले केही व्यक्तिहरू भेट्यौँ, रुवाबासी चलिरहेको छ सर कतिपय ठाउँमा, कतिपय त हो हुकुमबासी छन्, तर कतिपय त वास्तविक पीडित छन् नि, उनीहरू कहाँ जाने के गर्ने भनेर रुँदै थिए हामीसँग।
हो, उहाँहरूको पार्टीले नै हाम्रो श्रम संस्कृति पार्टीको माग भनेको होइन, हामीले उठाउने मुद्दा भनेको हामी के भन्छौँ भने वास्तविक सुकुम्बासी को हो? हिजोको सरकारले, हिजोको सत्ताले चिन्न सकेन उहाँहरूलाई।
हो
जसले त्यहाँ चाहिँ एउटा अरबौँको घरहरू जग्गाहरू अन्त जोडेको मान्छेहरू त्यहाँ चाहिँ गएर तपाईँको 2 आना 3 आना 4 आना जग्गा ओगटेर एउटा देखौटी रूपमा प्लास्टिकको एउटा टहर हालेर बस्नुभएको छ नि, हो त्यसलाई सुकुम्बासी भनिँदैन।
हो हो
जो नेपालतिर चाहिँ उहाँको काहीँ पनि केही अस्तित्व एक तपाईँको एक आना जग्गा पनि छैन होइन, केही छैन, केही छैन, जाहिले केही छैन भनेपछि त्यस्तो सुकुम्बासी त्यहाँ हुनुहुन्छ क्या, त्यस्तो व्यक्ति पनि हुनुहुन्छ।
हो। आफ्नो नाममा केही जायदाद जग्गा जमिन घर केही छैन। हो
त्यस्तो व्यक्तिलाई पत्ता लगाएर पहिचान गरेर हाम्रो माग मुद्दा पनि त्यही थियो नि, हिजो पनि त्यही भनेका थियौँ हामीले सरकारलाई, हामीले बारम्बार भनेको पार्टीले कतिचोटि पनि भन्नुभयो यो पहिचान गरेर गर्नुपर्छ भन्दाखेरि हिजोको सरकारले न त्यो हुकुमबासी चिन्न सक्यो न सुकुम्बासी पत्ता लगाउन सक्यो।
हो।
सबैलाई एउटै जसले चाहिँ उहाँलाई चन्दा दिन्थ्यो, सहयोग गर्थ्यो चुनावको बेलामा, अरू बेलामा सहयोग गर्थ्यो, उहाँले चाहिँ नारा जुलुसमा चाहिँ एउटा जमात लिएर उद्धार गर्न सक्दै थियो, त्यसलाई चाहिँ एउटा भोट ब्याङ्क बनाएर उहाँहरूले गर्नुभयो, संरक्षण गर्नुभयो। आजको सरकारले पनि कम्तीमा पनि त्यो वास्तविक सुकुम्बासीलाई पत्ता लगाएर होइन, स्टेप स्टेप गरेर छुट्याएर त्यही थलोमा छुट्याएर चाहिँ उहाँहरूलाई व्यवस्थापन गरिदिएको भए, विस्थापन सहितको व्यवस्थापन गरिदिएको भए हुन्थ्यो भन्ने खालको हाम्रो पार्टी पङ्क्तिको एउटा सोचाइ हो, विचार हो, आग्रह हो।
मान्छे अहिले नै सुकुम्बासी बस्ती हटाउन चाहिँ हतारै भयो। हेर्नु त, सरकार पनि एक महिना भएको छैन, बर्खा आइराखेको छ।
होइन, यो देशलाई हो, यो देशलाई
हेर्नुहोस् त, अर्को कुरा महँगी यत्रो धेरै महँगी बढिरहेछ, विश्वव्यापी तेलको सङ्कट भनेर यत्रो 250 रुपियाँ झन्डै 219 रुपियाँ पेट्रोलकै पर्छ। अहिले त्यो महँगी बढेर त्राइमाम भइरहेछ, जनताहरू बाँच्नको लागि गाह्रो भइरहेको छ।
यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ।
अहिले फेरि घरबार होइन यता तोडिया छ।
म के भन्न चाहन्छु भने आज यो समस्या सुकुम्बासी समस्याको अल नेपालको समस्या हो, काठमाडौँको मात्रै होइन।
हो हो
म के भन्न चाहन्छु भने बुढापाकाहरूले भन्ने गर्नुहुन्थ्यो घरमा चाहिँ श्रीमती मरोस्, हलको गोरुहरू त्यतिखेर मरोस्, अनि एउटा के भन्नुहुन्थ्यो मैले ठ्याक्कै बिर्सेँ होइन, यस्तो यस्तो घटना पऱ्यो भने चाहिँ त्यो चाहिँ दसैँ लागे बराबर हुन्छ अरे क्या।
हो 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 हो
बिचरा तपाईँले एउटा आवाज जुन उठाउनु भयो, तपाईँले भन्नु मलाई सोध्नुभयो, सुकुम्बासीहरूलाई आज चाहिँ तपाईँको दिन प्रतिदिन चामलको एक बोरा चामलमा तपाईँको 300-400 रुपियाँ बढेको छ, खाने तेल बढेको छ, सब्जीले आकाशीय सब्जीको त महँगी आकाशीय चुलिएको छ, केरा तपाईँको 400-500 भएको छ।
हो अनि हो हो केरै 400 रुपियाँ दर्जन पर्ने भयो, पहिला 50 रुपियाँ 100 रुपियाँ पाउँथ्यो।
उहाँहरूलाई चाहिँ बिचरा रोजगारी छैन होइन, जनमन गरेर जन उहाँलाई चाहिँ काम छैन होइन, रोजगारी पाउनु चाहिँ यस्तो अवस्थामा चाहिँ तपाईँको चाहिँ आज त्यहाँ चाहिँ डोजर लगाएर खेदाउनु भनेको अलिकति असहाय नै छ।
हो
बरु यसलाई चाहिँ समाधान गरेर 2-4 दिन कि त अलि अगाडि नै गर्नु पर्थ्यो होइन, अब अलिकति 1-2 महिनासम्म उहाँलाई वार्निङ दिएर लामो अलिकति 2-4 महिनाको दिएर उहाँलाई चाहिँ यसो गर्नु पर्थ्यो, 2-4 महिनासम्म तपाईँ चाहिँ पछि यसो खाली गर्नुपर्छ भन्ने एउटा चाहिँ सूचना जारी गरेर गर्नुभएको भए चाहिँ उहाँहरूको पनि कल्याण हुन्थ्यो कि भन्ने खालको मैले चाहिँ हाम्रो पार्टी पङ्क्तिले र म लगायतले हामीले चाहिँ त्यसरी महसुस गरेका हौँ।
हो हो।
त्यो गर्दा चाहिँ बेटर राम्रो हुन्थ्यो उहाँहरूलाई पनि होइन, जनतामा
होइन, तर उहाँले अब बालेन शाह जे होस्, अब म महानगर हुँदा पनि उहाँले हटाउन खोज्नु भएको थियो, त्यति बेला केन्द्र सरकारको राम्रो सहयोग भएन। अहिले उहाँ अबै राज्य सत्ताको नेतृत्व गरिराख्नु भएको छ, सरकार प्रमुख हुनुहुन्छ। त्यो हिसाबले जसरी गर्नुभएको छ, भोलि त यही काठमाडौँ सहर सफा स्वच्छ शुद्ध होइन सफा राख्नको लागि अथवा यो सहरको जसरी स्वरूप बिग्रिएको थियो, कुरूप भएको थियो, सहरको स्वरूप सौन्दर्य बनाउनु, सहरको सौन्दर्यकरण गर्नको लागि भोलि अब यस्तै फोहोरहरू यो नदीनाला फोहोर भइराख्यो भने रोग व्याधि पनि लाग्छ, त्यो नियन्त्रण गर्नको लागि पनि बालेनले चालेको कदम त ठिक छ होला नि त, होइन र?
सौन्दर्यता बढाउनका लागि सौन्दर्य यो कदमलाई नराम्रो भन्न मैले के अघिदेखि तपाईँलाई भनिरहेको छु, नराम्रो भन्न मिल्दैन, गर्नुपर्छ होइन, अवस्था हेरेर होइन, जनताको अवस्था के छ त, त्यहाँको सुकुम्बासीको अवस्था के छ त। मैले तपाईँलाई भने त जसको आज चाहिँ काठमाडौँ 2-3 वटा बङ्गला छ उहाँलाई फरक परेन होला, तर बिचरा यो देशमा चाहिँ तपाईँको कहीँ पनि एक चिम्टी तपाईँको एक चपरी माटो पनि नभएको त्यस्तो खालको व्यक्तिलाई त कहाँ गएर बस्ने त तपाईँ आफै भन्नुहोस् न त होइन।
हो हो हो
तपाईँको चाहिँ आज चाहिँ बर्खा सुरु हुन आँटेको छ होइन, बर्खा सुरु हुने बेला पनि भयो, तपाईँको महँगीले अचाक्ली यो चाहिँ चरम सीमामा महँगी चाहिँ पुगिसकेको अवस्थामा चाहिँ उहाँले चाहिँ बिहान बेलुकाको छाक टार्नको लागि उहाँलाई धौधौ भएको अवस्थामा चाहिँ यो अवस्थामा चाहिँ केही समय तपाईँको 1-2 महिनाको टाइम दिएर गर्नु भएको भएदेखि राम्रो हुन्थ्यो भन्ने जस्तो मलाई लाग्छ।
हो हो। होइन, गर्नु त गर्नु होला नि त होइन। प्रधान बालेन शाहले हिजो स्ट्याटस त लेख्नुभयो नि त होइन, लेखेर हेर्नुहोस् त तपाईँहरूलाई हरेक वर्ष बाढी पहिरोले बाढीले सताइरहेको छ, पोहोर पनि तपाईँहरूलाई हामीले नै उद्धार गर्नु पर्यो। तपाईँहरू खोला किनारमा होइन, बागमती नदी किनारमा बस्दाखेरि तपाईँहरूकै ज्यान जोखिम हुन्छ, त्यही भएर हामीले सुरक्षित स्थानमा सार्न चाहेको हौँ। तपाईँहरूको वास्तविक रूपमा लगत सङ्कलन गर्छौँ र वास्तविक सुकुम्बासीलाई हामी पुनर्वासको व्यवस्था गर्छौँ भनेर त भनिराख्नु भएको छ नि। अब त्यो भनेर पुरा हुन्छ कि हुँदैन होला? अहिले त रोइराखेको छ मान्छेहरू त।
होइन, सरकारले त्यो कुरामा चाहिँ गर्नुपर्छ। सरकारले चाहिँ तपाईँको एउटा चरो भुत्ल्याएर छोडे जस्तो चाहिँ उहाँ चाहिँ त्यो गरिबहरूलाई त्यसो गर्न चाहिँ एउटा जायज हुँदैन होइन, तपाईँको एउटा कानुन सम्मत पनि हुँदैन, तपाईँको नैतिकताले पनि त्यहाँ दिँदैन होइन, हरेक कुराले दिँदैन, त्यहाँ त्यो कुरा बुझेर गर्नुपर्छ।
हो हो हो
किनभने जनता, नेपाली जनता तपाईँ हामी जस्तै जनता उहाँ पनि हाम्रो चाहिँ तपाईँको प्रधानमन्त्री जस्तै उहाँहरू पनि जनतै हो होइन, उहाँहरू चाहिँ हो, तर त्यसरी बुझ्नुपर्छ।
हो हो
तर उहाँले चाहिँ यथाशीघ्र, मैले तपाईँलाई भन्दा बर्खा लाग्दैछ, वर्षाको समय आउँदैछ, यो अवस्थामा चाहिँ बेलैमा उहाँहरूलाई हुन त एउटा चाहिँ तपाईँको उसमा लगेर नै उहाँहरूलाई व्यवस्थापन गरेको छ भनेको सुनेको छ, तर थायी रूपमा होइन, एउटा त अस्थायी रूपमा जस्तो भयो नि त, थायी रूपमा चाहिँ उहाँलाई व्यवस्थापन गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
हो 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 हो। होइन, अहिले त हेर्नु त जस्तो मनोहरा पनि भत्काउन थालियो भन्ने कुरा आयो। अघिसम्म अब थापाथली लगभग क्लियर गरियो र त्यसपछि सिनामङ्गलको अब त्यो होइन के त्यो गैरीगाउँ पनि क्लियर गर्यो भन्ने कुरा आयो।
गइरहेको
मनोहरा पनि अब अहिले भत्काउन सुरु भयो भन्ने कुरा आयो तपाईँसँग कुराहरूभन्दा अगाडि। अहिले त्यहाँ समाचार अनुसार झन्डै 80% सुकुम्बासी आफै बस्ती छोडेर हिँडे मनोहरा भन्ने कुरा भन्नाले उनीहरू पनि आफू हामी गलत छौँ भन्ने त लाग्यो कि जस्तो देखियो नि होइन।
यस्तो
भन्नाले सरकारको कामलाई साथै दिएको जस्तो हो कि निरीह कमजोर भएर उनीहरू पछि हटेका हुन् कि अथवा गल्ती स्वीकार गर्दै उनीहरू छोडेर हिँडेका हुन्, कसरी हेर्नुभयो तपाईँले?
छ, त्योभन्दा पनि म तपाईँलाई के भन्छु भने आज जति पनि त्यहाँनिर बसोबास गर्नुभएको छ नि, तपाईँको एकदम न्यून न्यून प्रतिशतमा मात्रै त्यहाँ चाहिँ वास्तविक सुकुम्बासी हुनुहुन्छ क्या, थोरै हुनुहुन्छ क्या।
हो, ए थोरै 100मा 80-90 चाहिँ गैर सुकुम्बासी अथवा नक्कली सुकुम्बासी हुकुमबासीहरू
गएर हो, हुकुमबासी चाहिँ धेरै हुनुहुन्छ। अनि हिजोसम्म चाहिँ सत्ताको आडमा, शक्तिको आडमा त्यहाँ चाहिँ एउटा राजनीतिक आडमा चाहिँ त्यहाँ चाहिँ हुकुम एउटा चाहिँ शासन जमाएर बसेका जो आज चाहिँ त्यहाँ हुकुमवासीहरू थिए, उहाँले छोडेर हिँडेपछि बिचरा त्यो वास्तविक सुकुम्बासीहरूलाई त उहाँलाई चाहिँ उहाँको त्यो सरकारसँग एउटा अनुरोध त उहाँले गर्नु होला, तर शक्ति सञ्चय गर्ने उहाँहरूको पहुँच पनि नपुगेको हुनसक्छ होइन।
हो, भोट ब्याङ्क प्रयोग गर्ने होइन। हो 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 हो
र उहाँहरूले पनि पटक पटक यो देशलाई पनि, यो देशको मायाले पनि आखिरी उहाँहरूलाई पनि यो देशको स्वतन्त्रता चाहिएको हो नि त होइन।
हो
यो देशको चाहिँ एउटा कुरूपता चाहिँ नहोस् भन्ने खालको धारणा त उहाँहरूसँग पनि छ नि त।
हो होइन, बाध्य सबैलाई त्यो रहरले बस्नु भएको त होइन त्यहाँ।
भनेपछि उहाँहरूले हामीले हो हामी रहले खोज्छौँ, उहाँ हामीले चाहिँ आफै चाहिँ एउटा इमान्दारिता बनिँदाखेरि यो देशमा चाहिँ सरकारलाई अरू देशलाई चाहिँ तपाईँको सरकारलाई पनि सहयोग हुन्छ भन्ने खालको चाहिँ एउटा भावनाले, भावनात्मक दृष्टिकोणले र नैतिकताको आधारले चाहिँ उहाँले गरेर उहाँले छोड्नु भएको हुनसक्छ होइन। त विगतमा चाहिँ तपाईँलाई मलाई भने त्यहाँनिर चाहिँ पहुँचवालाको शक्तिको आधारमा
होइन, कसैले के भन्थ्यो भने खड्काज्यू तपाईँहरूलाई हामी हटाउँदैनौँ, भोट दिनुहोस् भन्थ्यो होइन।
भनेका
अर्कोले फेरि भन्थ्यो तपाईँहरूलाई लाल पूर्जा बाँड्छौँ, भोट दिनुहोस् भन्थ्यो।
भनेको हो, सपना हरेक किसिमका सपनाहरू देखाएको हो,
भन्नाले हरेकले सपना देखाउँदै समाधान कहिले नगर्ने, तर पटक पटक उनीहरू भोट ब्याङ्कको रूपमा प्रयोग चाहिँ भएको थियो होइन।
प्रयोग भएका हुन् होइन, युज भएका हुन्। अब अहिले त्यो यो सरकारमा
होइन, तपाईँहरूले नि भोट ब्याङ्कको रूपमा प्रयोग गर्न खोज्नु भयो, तपाईँहरूलाई हटाउन पाउँदैन भने जस्तो कुरा गर्नु हो नि तपाईँहरूले होइन।
हामीले भनेका छैनौँ, हामीले बारम्बार भनेका छौँ।
हो, सुकुम्बासी बस्तीको पक्ष पीडित तपाईँको पार्टी महासचिव त जानुभयो त हिजो थापाथली बस्तीमा, हेर्नुहोस् त।
यस्तो छ, थापाथली बस्तीमा कसरी जानु भने जो वास्तविक सुकुम्बासी हुनुहुन्छ नि उहाँको पक्षमा लड्न गएका हौँ हामी।
हो त्यो
हामीले यो भनेका हौँ, हामीले सुकुम्बासी बस्ती त्यहाँबाट हटाउनु हुँदैन भनेर हामीले कहिले भनेका छैनौँ।
हो जस्ता तस्तै राख्नुपर्छ भन्नु खोज्नु भएन त
महासचिवको तपाईँ मैले पनि सुनेको छु, महासचिवको त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, त्यहाँ रेकर्डमा छ, उहाँले सुकुम्बासी बस्ती हटाउनु हुँदैन भनेर उहाँले भन्नुभएको छैन। व्यवस्थापन सहितको विस्थापन गर्नुपर्छ,
होइन त, सुकुम्बासीको पक्षमा छौँ भन्नुभयो उहाँले।
वास्तविक सुकुम्बासी पक्षमा छौँ भनेर भन्नुभएको छ। हामी पनि भन्छौँ त्यो कुराहरू, वास्तविक सुकुम्बासीको पक्षमा हामी पनि रात दिन लडेका छौँ, हामी लड्छौँ, हामी मुद्दा उठाउँछौँ।
हो
हामीले यति भनेका छौँ कि व्यवस्थापन सहितको विस्थापन उहाँहरूलाई गर्नुपर्छ होइन, विस्थापन अनि मात्रै हुन्छ, नभएदेखि सुकुम्बासी बस्तीमा चाहिँ तपाईँलाई सिधै डोजर चाहिँ लगाउन पाइँदैन भनेर हामीले आवाज उठाएका हौँ।
हजुर
र त्यो वास्तविक सुकुम्बासी जो हुँदै हुनुहुन्छ उहाँलाई व्यवस्थापन गर्नुपर्छ भनेर हामीले आवाज उठाएका हौँ।
हजुर, भनेपछि यो सरकारले गरिरहेको काम के अहिले ठिकै छ कि के छ त अहिले? भन्नाले यो सुकुम्बासी बस्ती जसरी हटायो त्यसमा तपाईँहरूले अलिकति खबरदारी गर्नुपर्ने देखियो कि जे गरेछ ठिकै गरेछ?
बालेन शाहज्यूलाई म के भन्न चाहन्छु भने हाम्रो श्रम संस्कृति पार्टीको उहाँले चाहिँ जति पनि राष्ट्रिय दल मान्यता प्राप्त पार्टी जो हुनुहुन्छ होइन, उहाँहरूका सबै तपाईँको के भने घोषणापत्रसम्म जुन भएको नीति तथा कार्यक्रममा जुन घोषणापत्रमा जुन उहाँहरूका थिए आफ्नो आफ्नो पार्टीका, उहाँहरूका धेरै बुँदाहरू समेट्नलाई एकचोटि उहाँले चाहिँ समेट्न खोज्नु भएको पनि थियो, केही समेट्नु भएको छ।
हो हो हो
त्यसमध्ये केही बुँदाहरू हाम्रो पार्टीका पनि समेट्नु भएको छ। यसको लागि उहाँलाई म धन्यवाद दिन चाहन्छु है।
हजुर
विगतको सरकारले आफ्नै घोषणापत्र मात्रै समेट्न भ्याउँदैन, त्यो बराबरको काम पनि गर्न पाउँदैन, गर्दैन थियो।
हो
भनेपछि अहिले उहाँहरूको एउटा चाहिँ नीतिमा होइन, एउटा हाम्रो चाहिँ केही घोषणापत्रमा समावेश भएका केही कार्यहरू पनि उहाँले समावेश गर्नुभएको छ। यसको लागि उहाँ धन्यवाद उहाँलाई। भनेपछि उहाँले जुन खालको काम गर्दै हुनुहुन्छ नि, हो काम गर्दै जाँदाखेरि होइन, हिँड्दै जाँदाखेरि कहिलेकाहीँ कमीले पनि टेकिएर मर्छ क्या होइन, जानी जानी नजानिकनै मर्न सक्छ।
ओहो ओहो
भने त उहाँले केही कामहरू गलत पनि गर्दै हुनुभएको होला, भोलि गर्न गलत हुन साबित हुन जाला। तर अहिले जो समग्रमा काम उहाँले कार्यमा जुन संलग्न भएर काम गर्दै हुनुहुन्छ, यसको लागि धेरै कामहरू सम्मानजनक छन्, सम्माननीय छन् उहाँका कामहरू होइन, राम्रो कामहरू गरिरहेको छ।
तर तपाईँहरू खबरदारी गर्न छाड्नुहुन्न होइन, यसलाई चाहिँ विरोधका रूपमा लिनुहुन्न।
हामीले संसदमा आवाज उठाउनु भनेको त्यो विरोध होइन, तपाईँले यसरी नबुझिदिनुहोस्।
हो
हामीले
महासचिव आर्यन राईले भन्नु हो नि, जसले जसको माया लाग्छ नि उसैलाई गाली पनि गर्छ, त्यो भनेको सचेत गराएको, तिमी नबिग्रियो है भनेर खबरदारी गरेको बिग्रनबाट रोक्नको लागि हामीले सचेत गरायो हो।
गरिन्छ गलत बाटोमा नहिँड्नुहोस् त्यो पार्टी 5 वर्ष
ए भने तपाईँहरू पनि बालेन सरकार सफल होस्, राम्रो काम गरोस् भन्ने चाहनामै हुनुहुन्छ।
भनेर हामीले उहाँलाई चाहिँ विरोध जस्तो देखिन्छ देख्न चाहिँ हामीले आवाज उठाएका हौँ होइन। किनभने तपाईँको कुनै कुनै आवाजहरू सुन्दा त्यस्तो लाग्ला, तर त्यो आवाजलाई वास्तविक बुझ्ने हो भने होइन, त्यसलाई चाहिँ विरोध दृष्टिकोणले हामीले भनेका छैनौँ होइन। हामीले चाहिँ आवाज उठाउँछौँ उहाँहरूको पार्टीले, हामीले चाहिँ भोलि नभएदेखि हामीले काम गरिसकेपछि हामी भन्थ्यौँ होला नि त, उहाँले खुट्टा तान्ने प्रवृत्ति हामी त्यसरी गर्थ्यौँ होला नि त।
हो
हामी पहिला नै उहाँले गर्नुभन्दा अगाडि यसो गर्ने भनेर सल्लाह हामी चाहिँ किन गर्छौँ भन्दा त्यो एउटा सल्लाह दिएको पनि हो होइन।
हो हो
हामीले त्यसरी विरोध गरेको भनेर हामीले भन्दैनौँ। हिजोकै घटना तपाईँ हेर्नुहोस् न, आज 26 दिनमा दुईवटा विकेट गयो। त्यो जानुभन्दा अगाडि हामीले चाहिँ तपाईँको पटक पटक हाम्रो अध्यक्ष पार्टी अध्यक्षज्यूले भन्नुभएको थिएन, हतारमा निर्णय नगर्नु है, 4 दिन पर्खिनु, 5 दिन पर्खिनु, यो निर्णय चाहिँ तपाईँले चाहिँ भोलि फेरि पछुताउनुपर्छ है भनेर भन्नुभएको थियो नि।
हो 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 हो
तपाईँले उहाँलाई लगेर चाहिँ कति 6 कति दिन 10 दिन कि कति दिन 12 दिनको दिन उहाँलाई चाहिँ लगेर हेर्नु त केपी ओलीले हतार हतार रातारात उहाँलाई उठाएर लिएर जानुभयो, हस्पिटलमा राखेर लिएर आउनुभयो, उपचार गरेर लिएर आउनुभयो नि।
हो। तपाईँको अध्यक्ष जे भने त्यही त भएन होइन?
पुग्यो पुगेन, उहाँले त पहिल्यै भन्नुभएको थियो नि भने त्यसलाई के विरोध भन्ने त। अब त्यति कतिले भने नि यथार्थ रहेछ नि त, कति मान्छेले त कतिले के तपाईँले भन्यो भने उल्टै त्यही हिजोका पुरानो दल जस्तो घटनाहरू नगर्दिनु, यस्तो नहोस् भनेर आवाज उठाएको थियो त्यो।
यथार्थ रहेछ नि त त्यो, होइन? हो
उहाँले यसरी चाहिँ बुझिदिनु पऱ्यो क्या त्यो कुरालाई। भनेपछि हामीले गरेका सबै कुराहरू विरोध होइनन् होइन, उहाँहरूलाई सहयोग पुगोस् भन्ने भावनाले गरिएका एउटा तपाईँको सल्लाह सुझाव स्वरूपले भरिएका होइन ती शब्दहरू, गाली होइन।
हो हो, गाली होइन, मायाकै लागि, तर अलिकति बोली चाहिँ टर्रो भएको होइन।
त्यसलाई अलिकति घुमाउरो होला होइन, उहाँले बुझ्दाखेरि भन्ने पछि उहाँले बुझ्नुहुन्छ, बुझ्दाखेरि वास्तवमा यथार्थ त्यही हो भन्ने कुरो उहाँले पनि महसुस गरिसक्नु पनि भएको छ र गर्दै पनि जानुहुनेछ उहाँले।
अहिले जस्तो गोपालज्यू, सिन्धुली प्रहरी हिरासतमा चाहिँ कृष्ण विकको मृत्यु भयो भन्ने कुरा आयो। हिरासतमै, प्रहरीको हिरासतमै, प्रहरीले त्यहाँ त सुरक्षा त गरिरहेको हुन्छ होइन, प्रहरी हिरासतमै त्यसरी एकजना युवाको मृत्यु हुनुको विषयले चाहिँ एकदमै चर्चाको विषय भइरहेको छ। तर त्यहाँ राज्यसभाका सांसद त्यहाँ पुगे र त्यहाँका डिएसपीलाई, एसपीलाई घिसार्छु भन्नेसम्मको अभिव्यक्ति उनी अलिकति विवादित बनिरहेका छन्। एउटा सांसद भएर होइन, सार्वभौम संसदको सांसद भएर, देशको जिम्मेवार एउटा भनौँ न जनप्रतिनिधि भएर पनि एउटा हिजोकै टोले अभियन्ता जस्तो गरेर जे पाए त्यही बोल्ने भन्ने हिसाबले नि अब उनको आलोचना भइरहेछ। तर जसरी उनको अब त्यहाँ मलाई त्यति धेरै विषय त थाहा छैन, तर मैले सुनेअनुसार त्यहाँ अन्तर्जातीय विवाह गरेको विषयमा विवाद भएर उनी अब प्रहरी हिरासतमा पुगेको भन्ने कुराहरू आइरहेछ। कसरी हेर्नुहुन्छ, एउटा युवा दिनदहाडै प्रहरी हिरासतमै मर्नुपर्ने कस्तो अवस्था आइरहेको छ, यो के हो यो?
यस्तो छ, म यो विषयमा के भन्न चाहन्छु भने त्यो तपाईँको सुरक्षा निकायले होइन त्यसलाई अनुसन्धान गर्ला, अहिले पनि अनुसन्धानको दायरामा होला होइन, उहाँले चाहिँ कसरी तरिकाले निर्णय, निष्पक्ष तरिकामा निर्णय गर्नुहुन्छ भन्ने जस्तो मलाई लाग्छ।
हो हजुर हजुर हो हो
किनभने हिजो सरकार अर्कोको छँदाखेरि तपाईँको उहाँहरूले चाहिँ पटक पटक सानो कुरामा चाहिँ सरकार उहाँको तपाईँको आज सुरक्षा संयन्त्र उहाँहरूकै हातमा छ, उहाँहरूले लागेर चाहिँ यसलाई चाहिँ हरेक कुराहरू घट्यो घटायो भन्ने खालका यस्ता कुराहरू उहाँहरूले पनि भन्नुहुन्थ्यो होइन।
हो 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 हो,
तर आज त सरकार सुरक्षा सरकार उहाँहरूकै छ,
सबै सुरक्षा सबै आफ्नै मातहतमा छ त।
आफ्नै माध्यममा छ भने चाहिँ निष्पक्ष रूपमा उहाँले चाहिँ अलिकति कानुनी दायरा चाहिँ फराकिलो बनाएर गरेर चाहिँ तपाईँले उहाँले गर्दा भइगयो नि।
हो, अभियन्ता जस्तो गरेर किन चिच्याउँदै हिँड्नु भएको छ उहाँ?
त्यो त राजनीतिक चेतनाको कमी हो जस्तो मलाई लाग्छ होइन। हिजो उहाँले हिजो उहाँले आएर
राज्यसभा सांसदहरू अधिकांश यस्तै हुन् त, कोही मान खोज्ने, कोही ओए खोइ मलाई फुलमाला लगाइदियो, खोइ नमस्कार गरेको भन्दै हिँड्छन्, कोही फेरि के हो?
त्यो राजनीतिक चेतनाको कमी हो होइन। किनभने चाहिँ तपाईँको त्यहाँ त को मान्छे कस्तो छ, को कुन धरातलबाट उठेको छ भन्ने कुरा पार्टी पङ्क्तिलाई पनि थाहा छैन होला होइन, कतिलाई थाहा नहुन सक्छ।
जनप्रतिनिधि चाहिँ अरूलाई नमस्कार गर्ने हो, हेडमास्टरलाई चाहिँ उनले नमस्कार गर्नुपर्ने होइन?
हो, हुनुपर्ने चाहिँ हो होइन, हुनुपर्ने चाहिँ हो, किन जनताको सेवा गर्छु भनेर होइन, जनताको मतबाट त्यो हेडमास्टरको पनि मतबाट उसको चाहिँ मताधिकारबाट चुनिएको होला नि त्यो व्यक्ति भने त्यसो गर्नुपर्ने हो।
हो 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 हो।
तर उहाँहरूले चाहिँ मैले तपाईँलाई अघि भने त यो दम्ब भन्ने कुराहरू, यो शक्ति भन्ने कुराहरू तपाईँ हामीले सोचे जस्तो हुँदैन रहेछ क्या। उहाँले त्यही भएर दुई तिहाईको दम्ब देखाउनु भएको होला, आफ्नो सरकारको चाहिँ घमण्ड गर्नुभएको होला। सरकारको घमण्ड र दुई तिहाईको दम्बलाई त नेपाली जनताले कसरी चाहिँ उहाँले चिन्नु भएको छ भन्ने कुरो त ताजा घटना छ। यसबारेमा म अलिकति तपाईँलाई भटपट भनिराख्न मैले चाहिनँ।
हजुर, के छ जाँदा अन्त्यमा के भन्नुहुन्छ? अब संसदीय पार्टीले अब के छ, अब कसरी अब भूमिका खेल्दा आगामी राष्ट्रिय राजनीतिमा? अब संसदमा 7वटा सिट होइन छ, अब संसदमा पनि तपाईँहरूको सांसदले आफ्नो कुरा त राखिराख्नु भएको छ। अब संसदमादेखि सिङ्गो राष्ट्रमा राष्ट्रिय राजनीतिमा संसदीय पार्टीको भूमिका कतिको प्रभावकारी होला, कसरी हेर्नुहुन्छ? अब तपाईँ आफै अघि मैले सुरुमा भने सहप्रभावक जिम्मेवारीमा हुनुहुन्छ, थप जिम्मेवारी बोध भएको महसुस भएको होला, के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, पार्टीमा आज तपाईँले वास्तविक हामीले चाहिँ एउटा होइन पाँचौँ ठुलो दल हुँदै गर्दा है, तपाईँको राष्ट्रिय दलमा पाँचौँ ठुलो दल, संसदमा पाँचौँ ठुलो दल भएर उदाउँदै गर्दा हाम्रो पार्टीले त हामीले भन्यो भने के भन्यो होला, आफ्नो पार्टीको गुणगान गायो होला, वर्ण व्याख्या गर्यो होला, अथवा आफ्नो पार्टीको पक्षमा बोल्यो होला भनेर धेरैले बुझ्नु सोच्नुहुन्छ होला होइन।
हो
म एउटा के भन्न चाहन्छु भने आज हाम्रो पार्टीलाई संसदमा इभन सत्ता पक्षले पनि विपक्षी पार्टी भनेको चाहिँ श्रमशक्ति पार्टी हो है भनेर उहाँले धेरैले भन्नुभएको छ र भित्री रूपमा धेरैले सोच्नु भएको छ। त्यो लगायत काङ्ग्रेसले पनि त्यही भन्नुभएको छ। अहिले संसदमा विपक्षको भूमिका, प्रतिपक्षको भूमिका गर्ने एकमात्र पार्टी भनेको पाँचौँ ठुलो दल भए पनि प्रतिपक्ष त काङ्ग्रेस हो नि वास्तविक त, तर त्योभन्दा पनि प्रमुख पक्ष त काङ्ग्रेस हो नि, तर त्योभन्दा पनि श्रम संस्कृति पार्टीले चाहिँ प्रतिपक्षको भूमिका गहन रूपमा खेल्छ।
हो, प्रमुख प्रतिपक्षी हो।
आशा चाहिँ यसैबाट मात्रै छ है, संसदमा आवाज चाहिँ यसैले मात्रै उठाउँछ है भनेर चाहिँ उहाँले
हो, सरकारमा कोही छ भने त्यो बालेन, प्रतिपक्ष कोही छ भने त्यो हर्क भन्ने जस्तो भएको छ अहिले।
हर्क भनेर उहाँहरूले भन्नुभएको छ।
हो,
मैले भनिराख्नु, मैले पार्टी पङ्क्तिबाट भनिराख्नु भन्दा पनि समग्र अरू पार्टीहरूले त्यसरी भन्नुभएको छ, त्यसरी बुझ्नुभएको छ।
पार्टीले चाहिँ कस्तो अब देशको राजनीतिमा सशक्त भूमिका खेल्छ हरेक कुरामा होइन?
हाम्रो पार्टीले नेपाली 3 करोड जनताको पक्षमा काम गर्छ, यो देशको राष्ट्रियताको पक्षमा काम गर्छ, सुशासनको पक्षमा चाहिँ तपाईँको आवाज उठाउँछ, काम गर्छ भन्दा पनि सबैमा आवाज उठाउँछ, काम गर्ने ठाउँमा त हामी छैनौँ अहिले, हामी आवाज उठाउँछौँ। र यो देशलाई विदेशी हस्तक्षेपबाट होइन जस्ता खालका घटनाहरू उहाँले चाहिँ हस्तक्षेप गर्न खोज्नुभयो भने एउटा दरिलो खम्बा बनेर सदनमा उठाउँछ आवाज। त्यो भएन भने हामी सडकमा जानु, सडकबाट पनि आवाज उठाएर भने यो देशको रक्षाको लागि, नेपाली जनताको रक्षाको लागि जतिखेर पनि जति बेला पनि जस्तो खालको आवाज उठाएर जुन ठाउँमा उठाएर भए पनि रक्षा गर्छौँ र हामी रक्षात्मक तरिकाले उभिन्छौँ।
हस्, धन्यवाद यो समय संवादलाई गोपाल खड्काज्यू।
धन्यवाद।
ल ठिक छ, सोरी सुके क्या।